Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूकै निम्ति है। र स्टोरी चाहिँ के हुन्छ भने अलिक पुरानो समयको हो। र स्टोरी सुनेर साथ सपोर्ट दिनु होला। म सुरु गर्छु। एकजना राजा हुनुहुन्छ होइन, अनि राजाहरूको चाहिँ एकजना राजगुरु हुनुहुन्छ कि। अब पुरोहित भने पनि राजगुरु भने पनि पूजाआजा गर्दाखेरि अब त्यो हुन्छ नि, चिनाहरू देखाउँदाखेरि उहाँलाई नै देखाइन्छ। अनि त्यसपछि राजा चाहिँ एउटा कुराले अलिकति चिन्तित हुनुहुन्छ के। के कुराले भने उहाँको छोरीको चाहिँ बिहे गर्ने उमेर भएको हुन्छ। अब कसलाई बिहे गरिदिने, राजकुमारी जस्तो मान्छे जो पायो त्यससँग बिहे गरिदिन पनि भएन। गुरुजी राजकुमारीको चिना हेरिदिनु पर्यो भनेर बताउनुहुन्छ। अनि त्यसपछि जब बताउनुहुन्छ अनि गुरुजी पनि अलिकति कमै राजमहल आउने भएको कारणले गर्दाखेरि, किनभने गुरुजीको आफ्नो स्कुल पनि थियो, हरेक चेलाहरूलाई शिक्षा दिने पढाउने त्यो भएको कारणले गर्दाखेरि उहाँ कम नै आउनुहुन्थ्यो। अनि त्यस पछाडि जब आउनुभएको बेलामा राजाले भन्नुहुन्छ अनि चिना हेरिदिनुहुन्छ। अनि चिना यति राम्रो, यति भाग्यमानी हुनुहुन्छ राजकुमारी, यति भाग्यमानी, जुन ठाउँमा जानुहुन्छ, जुन घरमा जानुहुन्छ उहाँ बिहे गरेर त्यो घरमा, त्यो राज्य भनौँ, महल भनौँ, त्यसलाई अझै बढाउने राजा छ भने महाराजा त्यो उहाँको होइन, जससँग बिहे गर्नुहुन्छ उहाँको चाहिँ त्यो बढ्ने कि पोस्टहरू बढाउने, अझै उन्नति प्रगति एकदम उहाँको भाग्यमा लेखेर आउनुभएको के। उहाँले जति पनि राजकुमारीकै भाग्य लिएर आउनुभएको थियो, राजकुमारी त हुनुहुन्थ्यो नै, तर त्यसपछि पनि उहाँ जुन घरमा जानुहुन्थ्यो त्यो घरमा धरी, त्यो महलमा धरी उहाँले उन्नति प्रगति गराउनुहुन्थ्यो कि। त्यति राम्रो भाग्य देखेर अनि गुरुजी पनि लोभिनुहुन्छ कि राजकुमारीलाई त मैले बिहे गर्न पाए बरु म नै ठुलो हुन्थेँ होला भनेर है, लोभिनुहुन्छ, उहाँलाई लोभ लाग्छ के। अनि त्यस पछाडि अनि राजालाई चाहिँ के बताउनुहुन्छ भने तपाईँको राजकुमारीको भाग्य एकदम राम्रो छ, जहाँ जानुहुन्छ त्यहाँ एकदमै उ गराउनुहुन्छ, जोसँग बिहे गर्नुहुन्छ राजा छ भने महाराजा, महाराजा छ भने अझै ठुलो अझै ठुलो बनाउनुहुन्छ, धेरै उन्नति प्रगति गराउनुहुन्छ उहाँ जुन राज्यमा जानुहुन्छ। तर डाइरेक्ट बिहे गर्नको लागि चाहिँ अलिकति समस्या छ, राहु केतु के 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 कुराहरू बताइदिनुहुन्छ। अनि त्यस पछाडि उहाँलाई चाहिँ के गर्नुपर्छ भने एउटा बक्सामा उहाँलाई हालेर र हिरा मोती टन्न त्यो भरि हालेर, किनभने उहाँको लागि अब होइन त्यो बक्साबाट निस्केपछि पनि त बाँच्नु त पर्यो। अब बिहे राजाले नै भेट्नुहुन्छ कि अथवा कसले भेट्नुहुन्छ। अनि त्यसपछि हालेर पानीमा बगाइदिनुहोस्, उहाँलाई जसले पनि भेट्नुहुन्छ। अनि त्यसपछि उहाँले जोसँग पनि बिहे गर्नुहुन्छ उहाँको लाइफ एकदम राम्रो हुन्छ भनेर गफ लगाइदिनुहुन्छ होइन। अनि त्यसपछि राजाले पनि मान्नुहुन्छ है। अनि त्यस पछाडि नभन्दै हाल्ने कुरा हुन्छ, अनि सबै कुराहरू हुन्छ। अनि राजा अनि गुरुजी चाहिँ एकदम मक्ख पर्नुहुन्छ, ओहो मेरो चेलाहरूलाई भन्न पऱ्यो, त्यहाँनिर एउटा बक्सा आउँछ, रानी आएको बक्सा, त्यो बक्सा चाहिँ समात्नु, रानी त भन्नुभयो आउँदैन, उहरूलाई एउटा बक्सा आउँछ, त्यो बक्सामा चाहिँ खजाना छ, त्यो खजाना चाहिँ मेरो रुममा लिएर आएर सबैजनाले राखिदिने र म त्यो रुममै हुन्छु र तिमीहरूले बाहिर निस्केर ढोका लगाइदेऊ, त्यो ढोका मैले जति कराए पनि जति जे भने पनि नखोल्नु भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछि नभन्दै चेलाहरूले मान्नुहुन्छ। अब राजाले पनि बक्सामा हालेर बगाइदिनुहुन्छ, नभन्दै बक्सा आउँछ, चेलाहरूले पनि भनेको जस्तै गर्नुहुन्छ। अनि त्यसपछि ओहो म त राजकुमारीसँग बिहे गर्ने, अब म बिहे गर्छु राजकुमारीसँग भनेर सबै कुरा त्यो सपनाहरू बुनेर उ गरेर नभन्दै त्यो बक्सा खोल्नुहुन्छ, त्यहाँबाट त जिउँदो भालु निस्किन्छ है, जिउँदो भालु निस्किन्छ। उहाँ कोठाभित्र हुनुहुन्छ, चेलाहरूलाई नखोल भन्नुभएको छ है। यति कराउनुहुन्छ, यति कराउनुहुन्छ, मैले जति कराए पनि नखोल भन्नुभएको कारणले गर्दाखेरि गुरुजीलाई भालुले खान्छ है। र अब त्यो चाहिँ बिचमै राजाले प्लान चेन्ज गर्नुभएको हुन्छ अथवा बिचमै अरू उहाँको भाग्यमै भएको राजाले भेट्नुहुन्छ, त्यो चाहिँ हामी बिचमा सस्पेन्स नै छ होइन। तर यो स्टोरीले सिकाउन खोजेको मेन कुरा चाहिँ एउटा त लोभले लाभ, लाभले विलाप। गुरुजी जस्तो सम्माननीय पदमा हुनुहुन्थ्यो होइन, त्यही पनि राजघरानासँग ऊ थियो, उहाँले राम्रै कमाउनुहुन्थ्यो होला, त्यत्रो स्टुडेन्टहरूलाई राम्रै लाइफ सिकाइरहनु भएको थियो, राम्रै लाइफ बिताइरहनु भएको थियो होला। तर उहाँलाई लोभ गर्नुपर्ने आवश्यकता थिएन नि त। त्यही भएर लोभले लाभ, लाभले विलाप गर्नुपर्छ गर्ने ठाउँमा र हदसम्मको गर्नुपर्छ होइन। त्यो जायज छ, त्यो हुनसक्छ भन्नेसम्मको गर्नुपर्छ। न उहाँसँग उमेर मिल्थ्यो, त्यही पनि उहाँले उमेरै मिल्थ्यो, मलाई बिहे नै गर्न मन थियो भने पनि राजालाई नै भन्नुभएको भए पनि हुन्थ्यो। ढाँटेर उ गरेर त्यो छली गरेर यो गरेर कमाएको पैसा अथवा यो हरेक चिज टिक्दैन भन्छ नि त, त्यस्तै के। Thank you everyone. यस स्टोरीद्वारा के सिक्नुभयो कमेन्टहरू गर्नु र साँच्चै मिहिनेत गर्नु, तर आफ्नो उमा भर परेर अरूको त्यो यताउताको त्यो लोभ गर्नुभयो भने पक्कै पनि कतै न कतैबाट जान्छ। Thank you everyone, have a nice day, bye bye.